यस्तै हो, आफ्टर लङ टाइम पछि चाहिँ भ्लग बनाएको, बोल्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुने क्या। अनि धेर छ, धेर पर्छ अरे, 11 वर्षभन्दा अगाडि हो कि घाम लाग्छ नि त, घामको प्रकाश आउँछ नि त यता, सललल खोलाको आवाज। 2 वर्ष भयो कि 1 वर्ष भयो लक्ष्मी यो रोड खने? अहिले चाहिँ खासै राम्रो नै आउँदैन क्या, अलि धुमधुम परेर। अनि सो हेलो नमस्ते everyone, welcome back to my new video. Hope you guys fine हो, हजुर सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी भएको कारणले चाहिँ भ्लग नआएको पनि धेरै भइसक्यो नि त। सो 4-5 महिना नै भइसकेको छ नि त युट्युबमा भ्लग नआएको। सो त्यही कारणले चाहिँ म छोटो मिठो भ्लग बनाउन गइरहेको छु होइन। भ्लग अन्तिम समय हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै, म चाहिँ अब हल्का फुल्का यहीँ गाउँकै नेचुरल भ्यूहरू देखाउँदै तपाईँहरूलाई यसो खेततिर घुमाउन लाँदै भ्लग बनाउन गइरहेको छु। भ्लग अन्तिम समय हेरिदिनु होला र भ्लग के कस्तो हुन्छ कमेन्ट, मिठो कमेन्ट पनि छोडिदिनु होला भन्दै। सो हामी चाहिँ अब ठुलबाउ र बहिनी चाहिँ गोठमा जानु लाग्नु भइरहेछ। सो ठुलबाउले चाहिँ घाँस बोकिराख्नु भएको छ। अब बहिनी र ठुलबाउले चाहिँ आउँदाखेरि मकै ल्याउनुहुन्छ अरे। म चाहिँ यतिकै घुम्नलाई, सो तपाईँहरूको लागि पनि यसो चट्ट लाएर छोटो मिठो भ्लग बनाऊँ भनेर म चाहिँ हिँडिरहेको छु होइन। सो अब बर्खाको कारणले यसरी रोडहरू पनि भत्तापुङ्ग छ। भ्यू चाहिँ यस्तै छ। सो पानी पर्ला जस्तो भइरहेछ। अब म चाहिँ जानुपर्ने भने यहाँबाट त अलि नदेख्ला कि। सो यता तल खेत अलि नदेख्ने रहेछ। सो अब यस्तै हो, आफ्टर लङ टाइम पछि चाहिँ भ्लग बनाएको, बोल्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुने क्या, अनि अलिकति गाह्रो पनि हुँदो रहेछ। सो सबैतिर रोपाइँको लागि पानी लाँदैछ, यहाँ माथिबाट पनि पानी आउँदैछ हाम्रो घरतिरबाट। सो यतापट्टि कुलो। धेरै दिनपछि भ्लग बनाउँदा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या। अब पहिला पहिला पनि त्यस्तै हो, अलिअलि बोल्ने अनि त्यसपछि धेरै हाँस्ने, अनि प्लस उ त्यो हुन्छ नि त, के अरे अलिकति कन्फिडेन्ट नहुँदा चाहिँ यस्तै हुँदो रहेछ। अब कन्फिडेन्ट पनि त कहाँबाट हुनु भने, अब म बिरामी भएको नै त 5 महिना, 4-5 महिना भइसकेको छ नि त। अनि त्योभन्दा अघिल्लो पनि, अगाडि पनि अब धेरै भ्लग बनाउँदैन थिएँ नि त मैले। अनि त्यही कारणले नि अब लङ भ्लग चाहिँ बनाउँदैन थिएँ, मिनी भ्लग चाहिँ अलिअलि हालिरहेको हुन्थ्यो। त्यो मिनी भ्लग पनि 4-5 महिना भइसक्यो युट्युबमा नआएको। अब तपाईँहरूले अब छिट्टै नै अब मेरो चाहिँ अब लङ भ्लग, मिनी भ्लग सबै आउनेछ मेरो भ्लगमा होइन। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चट्ट लगाएर सब्सक्राइब गरेर राखिदिनु होला, अनि बेल आइकनलाई अल नोटिफिकेसन अन गरेर राखिदिनु होला। मेरो भिडियो चाहिँ टक्क मैले अपलोड गर्ने बित्तिकै तपाईँहरू सामु आइहाल्छ। सो त्यही कारणले चाहिँ होइन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सो हामी चाहिँ अब यता कान्ले खोला भन्ने ठाउँमा आइपुगिसकेको छ। हामी चाहिँ यस्तै छ अब नेचुरल भ्यू भने नै गाउँको खतरा भ्यू हो नि त, सर्त लगाएर होइन। अहिले चाहिँ अलि धुमधुम पानी पर्ला जस्तो जस्तो, घाम पनि अलि मधुरो मधुरो छ। लक्ष्मी पछाडि बस न, यसो बोलौँ न हामी पनि अलि। लक्ष्मी बहिनी नि भ्लग स्टार्ट गर्ने भन्दा होइन, अब लक्ष्मी नि हल्का अलिक गाह्रो लागिरहेको अरे भ्लग स्टार्ट गर्नलाई होइन। सो उसले पनि अब युट्युब च्यानल छिट्टै खोल्नेछ, सो उसलाई पनि सपोर्ट गर्नु होला होइन। अगाडि हिँडिरहेछ, आऊ है लक्ष्मी पछाडि। अनि यस्तै छ चट्ट लगाएर। अनि च्यानललाई नखोलिकन चाहिँ कहाँबाट डिस्क्रिप्सनमा राख्न मिल्छ त भने, बाढीले चाहिँ यस्तो गरेछ होइन। अब तपाईँहरूकोतिर के कतिको बाढी आएको होइन, हाम्रोतिर चाहिँ यस्तै यस्तै छ हौ बाढीले। बाढी नै यस्तो बबाल बबाल आउँछ त, बाढी पनि चट्ट लगाएर। आयो। यस्तै छ अब बर्खामा याममा यस्तै हुन्छ, जताततै बाढी पहिरो मात्र गइरहेछ। यसपालि अझ पानी धेर छ, धेर पर्छ अरे, 11 वर्षभन्दा अगाडि हो कि कति वर्षभन्दा अगाडिको पानी पर्ने छ अरे भन्ने चाहिँ मैले सुनेको, तर हो कि होइन त्यो चाहिँ थाहा भएन होइन। अब म पनि यसो मौसमविद के भन्छ लक्ष्मी त्यसलाई, मौसम सम्बन्धी काम गर्नेलाई के भन्छ अरे? मौसमविद रे। सो मौसमविद चाहिँ परेन म होइन। अब मैले बोलेको चाहिँ मिल्यो कि मिलेन माइन्ड नगर्नु होला होइन। अब यस्तै हो, धेरै बोल्न पनि आउँदैन, धेरै, अब के भन्नु, यस्तै हो। हामी चाहिँ काले खोलामा आइपुग्यो। अनि लक्ष्मी पछाडि बस भने अगाडि अगाडि मात्र बसिरह। अब लाज लाग्यो अरे क्या, फेस रिभिल नगरिकन भ्लग बनाउने हो क्या? आयो, हामी चाहिँ काले खोला आइपुगिसक्यो। सो यस्तो बबाल बबाल छ काले खोलामा चाहिँ। पहिला यहाँ चाहिँ खतरा जङ्गल थियो, अहिले चाहिँ रुख काटेर अलिक खुल्ला भएको।
माथि अब
सबै यस्तै छ।
पहिला यो पुरै जङ्गल थियो क्या, अनि अहिले चाहिँ सब रुख काटेर खुल्ला देख्छ। नभए त्यहाँ त पुरै पुरै धुम्म क्या, के अरे घाम लाग्दा पनि यस्तै क्या शीतल हुन्थ्यो क्या, यता यता जस्तै देख्थ्यो क्या। अहिले यता पनि अलि उज्यालो हुन्छ नि त, घाम लाग्छ नि त, घामको प्रकाश आउँछ नि त यता। पहिला चाहिँ यहाँतिरसम्म पुरै छेक्थ्यो क्या। सो गाइज होइन, अब यस्तै हो, गाउँतिर बसेपछि यसो सललल खोलाको आवाज, चराचुरुङ्गीको आवाज, त्यही हो, त्यही मजा छ। अनि यस्तो खतरा जङ्गलहरू होइन, चट्ट लाएर जङ्गलमा, जङ्गलको पुरा फ्रेस हावा अनि फ्रेस पानी, गाउँको त फ्रेस पानी त हो नि, मूलको पानी, फ्रेस पानी। ओहो, गाउँमा त मजै मज नि। यस्तो हरियाली छ चट्ट लाएर होइन, अझ बर्खायाममा त चट्ट लाएर पुरै हरियाली भइसकेको क्या। अब यस्तै हो, अब पानी चाहिँ पर्न लागिरह अहिले फर्किँदाखेरि चाहिँ सायद पानीले चुट्छ कि क्या हो। अब चुटे पनि के गर्नु, कुद्दै आउनुपर्छ। अब हामी चाहिँ खेतमा आइपुग्न लागिसकेको होइन। अब हाम्रो चाहिँ खेतमा पानी चाहिँ यहाँ तलबाट लान्छ क्या। अब यहाँबाट त मैले 0.5बाट खिचाएको छ, सो त्यही भएर चाहिँ मेरो यो जुम गर्न मिल्दैन क्या। स्यामसङ F22बाट खिचेको क्यामेराहरू चाहिँ ठिकै आउँछ, तर यो 0.5मा खिच्दा चाहिँ, 0.5 इन्टुमा खिच्दा चाहिँ यो जुमिङ गर्न नहुँदो रहेछ क्या यो मोबाइलमा चाहिँ। सो हेर्न सक्नुहुन्छ यसरी पहिरो आइरहेको छ अहिले बर्खामा होइन। सो त्यही कारणले चाहिँ यो चाहिँ रोड खने चाहिँ राम्रै खनेको थियो होइन। अब यहाँबाट हेर्नु न पहिरो कस्तो गएको। हाम्रो खेतमा चाहिँ गाडीहरू चाहिँ आउँदैन अहिले, बाइकहरूसम्म चाहिँ आउन सक्छ, तर त्यो पनि ल्याउन सक्नेले मात्र। बाटो सब पुरै हिलो भएर होइन, त्यस्तै कन्फिडेन्ट हुने मान्छेले पनि अझै गाह्रै हुन्छ क्या, यस्तो लेउ क्या, पुरै लेउ क्या, हरियो क्या। सो देख्न सक्नुहुन्छ तपाईँले होइन, पुरै हरियो हरियो क्या, के अरे बाइकको नि ग्रिप, के अरे टायरको ग्रिप पनि नबस्ला जस्तो क्या, पुरा हरियो क्या। त्यही माथि अनि बाढी पानी परेपछि ठुलो बाढी आउँदा त अलिअलि माटो बसेको पनि सब बगाएर झन् के अरे त्यो अलिअलि बसेको माटोहरू हेनतेन पनि चट्ट बगाएर लाँदो रहेछ नि त। त्यही भएर अनि त्यो झन् जुन लेउ छ नि, लेउ चाहिँ झन् माथि माथि आउँदो रहेछ नि त। त्यही कारणले चाहिँ यो पुरा लेउ छ क्या, रोडभरि नै देख्न सक्नुहुन्छ होइन। सो यता चाहिँ बाटो राम्रै छ, तर त्यहाँनिर मात्र हो बिग्रेको, उता अनि अलिअलि माथि माथि त्यो ठाडो उकालोमा चाहिँ बिग्रेको छ, त्यही भएर यतातिर चाहिँ गाडी आउँदैन। सो त्यस्तै हो अब गाउँकोहरूको बाटो। यो 2 वर्ष भयो कि 1 वर्ष भयो लक्ष्मी यो रोड खने? सो मलाई एक्ज्याक्टली ठ्याक्कै चाहिँ थाहा भएन होइन। सो खनेको चाहिँ 2 वर्ष जति भयो होला सायद, दुई वर्ष भयो होला। अनि 2 वर्ष जति भयो त्यहाँतिर अब ठाडो उकालोतिर बाढी आउने हिँड्थ्यो हुने बाटो बिग्रिने हुन्छ नि त। सो त्यही कारणले चाहिँ अब हाम्रो यहाँ खनेदेखि नै एकचोटि नै सफा गर्न आएन क्या रोड, अनि त्यही भएर नि हो हाम्रो रोड खासै राम्रो त छैन। सो हामी चाहिँ अब यता खेत छेउमै आइसक्यो, अनि यतातिर ठुलोबाबुहरूको गोठ छ। सो यतातिर थुप्री सर छ ऊ त्यहाँ तल, ए थुप्री आँसुहरूको गोठ छ त्यहाँ तल। अनि हामी चाहिँ खेतमा आइपुगिसकेको छ। हाम्रो खेतको भ्यू चाहिँ यस्तो छ गाइज होइन। अब चट्ट लगाएर यस्तो छ। अहिले चाहिँ खासै राम्रो नै आउँदैन क्या, अलि धुमधुम परेर अनि यस्तै छ। अब लक्ष्मी उता तल जान्छ, म पनि उता तल खेतसम्म जान्छु अनि फर्किन्छु हाम्रो खेतसम्म गएर होइन। अब धेरै तल चाहिँ म जाँदिनँ, अनि एकछिन यहीँतिर बसेर अनि लक्ष्मीसँगै जानेछु म चाहिँ। अनि सो यतातिर छ आँसुहरूको गोठ। यहाँ नि पुरै जङ्गल थियो क्या, हाम्रो बाउले फाटेको अरे, उहाँसम्म चाहिँ बाँकी रहेछ। अनि हाम्रो गोठ चाहिँ यहाँ तल छ, सो देख्न सक्नुहुन्छ होइन। म त्यहीँ जान्छु। अब कान्छी आयो कि बिहान को आयो खोइ हाम्रो लक्ष्मी, बिहान हाम्रो को आएको गोठमा, को आएको? ए हाम्रो त गाई नै ल्याएन नि, हाम्रो गाई नै नल्याइकन म घाँस हालेर जानु नरे क्या। अझ हाम्रो गाई र भैँसी ल्याउने कुरा गरेको थिएँ क्या मैले त, अनि नल्याइसक्यो कि भनेर म चाहिँ घाँस हाल्न भनेर आएँ क्या अझ। सो गोठ चाहिँ हाम्रो दाइले बनाएको है, यो चाहिँ पहिलाकै खापहरूमा। अनि यस्तो अब म चाहिँ रेन्जर मान्छे छ क्या, हाम्रो गोठ चाहिँ खाली छ क्या, आयोमै खाली छ होइन। अनि त्यसपछि हाम्रो चाहिँ बिउ पनि ठुलो भयो, अब रोप्ने बेला भइसकेको छ बिउ पनि। अब बिउ हाम्रो रोपाइँ चाहिँ अब 27 गतितिर हुन्छ भन्ने कुरा गर्नुभएको थियो मम्मीले। सो रोपाइँ नि चाँडै हुनेवाला छ। म तल जाउँ कि। अनि धानको बिउ चाहिँ यस्तो भयो। अब हाम्रो गाउँको चाहिँ फर्स्ट सुरुमा चाहिँ आँसुहरूले रोपिसकेको, अनि त्यसपछि सेकेन्ड चाहिँ हाम्रो हुन्छ, त्यसपछि थर्डमा चाहिँ आन्टीहरूको हुन्छ होला, अनि लास्टमा चाहिँ लक्ष्मी बहिनीहरूको हुन्छ। अनि त्यसपछि हाम्रो गाउँको चाहिँ रोपाइँ सकिन्छ, त्यसपछि फेरि कोदो रोपाइँ हुन्छ क्या। गाउँमा चाहिँ यस्तै हो क्या, अब कहिले धान रोपाइँ, कहिले कोदो रोपाइँ, कहिले के रोपाइँ, कहिले फेरि धान गोड्ने, कहिले कोदो गोड्ने नै काम त्यत्तिकै चल्दा चल्दै यत्तिकै दिन बित्छ, दिन महिना हप्ता, ए दिन हप्ता महिना वर्ष त्यत्तिकै बित्छ क्या। सो यो चाहिँ हाम्रो खेतहरू होइन। अब हाम्रो चाहिँ यहाँ गरादेखि माथि यहाँ मकै भएको ठाउँसम्म अब 27 गते रोपाइँ हुँदैछ हाम्रो नि। यहाँ तलतिर चाहिँ आन्टीहरूको हो। अब भ्लग चाहिँ धेरै लामो नै भइसक्यो होला होइन। भ्लग अन्तिमसम्म मजाले हेर्नु होला होइन। अब झ्याउ नमानिकन हेरिदिनु होला। सो यस्तै हो। अब मलाई धेरै बोल्न पनि आउँदैन, कन्फिडेन्ट पनि छैन त्यस्तो विधि म बोलेर हिँड्न सक्ने चाहिँ होइन। अब पछि पछि हुन्छ होला त्यस्तै कन्फिडेन्ट, टक्क लगाएर बोल्ने हिँड्ने। अब धेरै मोबाइलपट्टि मात्र फोकस गऱ्यो भने चिप्लेर लड्छ होइन। अब कहिलेकाहीँ त भुइँतिर पनि हेर्नुपर्छ। सो यसलाई घाँगर भन्छ होइन लक्ष्मी? खोइ खासै राम्रोसँग नदेख्दो रहेछ। घाँगर हो कि के भन्छ यसलाई? हँ, बच्चामा टन्नै खान्थ्यो हामीले चाहिँ। तपाईँहरूले चाहिँ कसले खानु भएको होइन, खानु भएको खानु भएको होइन, कमेन्ट गर्नु होला होइन। अब म चाहिँ लक्ष्मीहरूको खेतसम्म जान्छु। अनि लक्ष्मी मकै भाँच्नुपर्ने है, मकै भाँचेर अनि चट्ट लगाएर लक्ष्मीसँगै म घर फर्किनेछ। सो यतापट्टि मान्छेहरूको अब नेवार के अरे दिपको नेवारहरूको चाहिँ धान यत्रो भइसक्यो होइन, रोपेर नि त। अब के अरे भनौँ न दिपको त हो नि। अनि यतिको भइसकेको छ तलतिर। यतापट्टि यता चाहिँ खोइ कता कताको हो, यहाँ मात्र थाहा दिपको भनेर। अनि यहाँको चाहिँ यहाँ यत्रो यत्रो भइसक्यो हाम्रो। अब रोपेको पनि छैन, हाम्रो सारेको पनि छैन। अब अलि दिनमा 27 गते रोप्छ हाम्रो, 28 गते आन्टीहरूको, 29 गते लक्ष्मी, 29 र 30 हुन्छ होला लक्ष्मीहरूको। लक्ष्मीहरूको अलिक धेरै छ नि त। हेर्नु लक्ष्मी मान्छे सानो छ, खेत भए कति धेरै रोप्छ भने यिनीहरू कामै छैन हो कि होइन लक्ष्मी?
अनि मान्छे सानो भएर अनि खाना चाहिँ धेरै खान्छ अनि गर्नु पऱ्यो।
सानो मान्छेले झन् धेरै खाँदैन नि। बाटो चाहिँ यस्तो खत्तम छ क्या अहिले, सुलित्तै चिप्लेर तल्लो गएर पुग्ला, फेरि तल्लो गरमा टाउको गाड्यो भने खत्तम।
चाहिँ हिलो
भट्टै रे तल्लो खेतमा रे। सो अब मौसमले चाहिँ च्यालेन्ज दिइरह, पानी पर्ला जस्तो जस्तो भइरह, यस्तै छ।
होइन, यस्तोसम्म देख्नु भएको कहिले?
यहाँ मात्र त हुन्छ नि, यहाँ छैन त। अनि
खतरा हिलो निकाल्दै
ट्र्याक्टर अनि कति दोहोऱ्याउँछ त यहाँ, मकै रोपेर पनि यस्तो बवाल गरिदिन्छ है। सो अनि ए झन्नै लडे। यता चाहिँ आँसुहरूको चाहिँ रोपिसकेको छ, अझ रोपेर नि मल हालिसकेको छ। ल होइन होइन, मल हालिसकेको रहेछ, गेडा मल र चिनी मल छ कि छैन यहाँ? गेडी मात्र छ है कि चिनी नै हुन्छ यहाँ? रातो रातो चिनी मल हुन्छ हो, झार नआउने औषधि त्यो चाहिँ रातो रातो चाहिँ कसरी हाल्छ त्यो मिक्स गरेर हाल्ने? सो यो चाहिँ लक्ष्मीहरूको खेत हो होइन। यहाँदेखि कहाँसम्म छ हौ? बाटो पनि डेन्जर छ, हिलो हिलो छ। म चाहिँ तल नजाउँ क्यारे। यहाँदेखि यहाँतिरसम्म कहाँसम्म छ, अनि फेरि तल छ क्या। सो त्यस्तै त्यति नै हो होइन। खेतहरू चाहिँ हाम्रो अन्तिम रोपाइँ चाहिँ यहीँ हुन्छ, उता तलसम्म खै देख्दैन रहेछ। सो म चाहिँ तलतिर नजाउँ भनेको यतातिर यसो अब लक्ष्मीले होइन मकै भाँचेर अब भारी हाल्ने अरे। अब यहाँ तलसम्म हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो मलल राख्नु त
यहाँ मकै भाँचसम्म चाहिँ लक्ष्मीहरूको हो। यो यहाँदेखि जस्तो लाग्थ्यो, ए यहाँदेखि होइन, यो गरादेखि चाहिँ, यो गरादेखि हो, यो गरादेखि उता तलसम्म चाहिँ लक्ष्मीहरूको हो। अनि यहाँ दुई तिन गरा चाहिँ पादी दाईहरूको पनि छ क्या बिचमा। अनि सो यहाँबाट चाहिँ चट्ट लगाएर खतरा देख्छ भ्यू। तर अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भएर चाहिँ सो धेरै नै अलिक धुमधुम पनि देख्ने अनि क्लियर पनि आएन क्या आज। मैले आयो यो लक्ष्मीले मोबाइल दिएर मलाई अप्ठ्यारो भयो अब यतापट्टि फर्काउँ भने। सो अब यस्तै छ, अलिक बोल्न नि गाह्रो क्या, अनि रुगा लगाएर अलिकति स्वर पनि कस्तो डिफ्रेन्ट नै आइरह। सो माइन्ड नगरिदिनु होला होइन। अझ रुगा चाहिँ अहिले कमै भयो हो। अनि अब 4-5 महिना बिरामी भएर चाहिँ म सुत्या सुत्यै थिएँ क्या। सुरुमा चेक गर्दा चाहिँ डेङ्गु भन्यो, पछि लागेर पछि भएर चाहिँ टिबी भएछ। अब सो मैले चाहिँ 2 महिना भइसक्यो औषधि खाएको टिबीको। अब अलि अब 4 महिनापछि चाहिँ मलाई टिबीको औषधि पनि खानु पर्दैन। अब 4 महिनाको लागि लिएर आइसकेको छ आज हस्पिटल गएर। अब सो त्यही हो, लक्ष्मीले मकै भाँच्दैछ। अब मकै भाँचेर भारी हालेर हामी चाहिँ सो घरतिर फर्किनु पर्ने हुन्छ होइन। यहाँतिर चाहिँ सबै पाखा नै खेत रोपिसकेको छ होइन। अब हाम्रो चाहिँ यति मात्र बाँकी छ। अब हाम्रो र अब आन्टीहरूको अनि ठुलो मम्मीहरूको मात्र बाँकी छ। सो आँसुहरूको चाहिँ सकिसकेको छ। अब यति नै हो। यहाँ तलदेखि माथि छ अब हाम्रोतिर चाहिँ। अब अहिले घाम लागिरह नि त, सो त्यही कारणले अलि टल्किने हुन्थ्यो नि, अलिकति रातो देख्ने हुन्छ। लक्ष्मीले चाहिँ यतातिर मकै भाँच्दैछ, भारी पनि पुग्न लागिसक्यो। अब अलिकति मात्र बाँकी छ, अनि भारी पुऱ्याएर अब हामी चाहिँ घर गइहाल्नुपर्ने हुन्छ। सो म चाहिँ आँखामा औषधि हाल्नुपर्ने छ नि त, अनि आँखामा औषधि हाल्नै बिर्सेछ। अब सो म चाहिँ अलिक छिटै गरेर जानुपर्ने छ। हाम्रो लक्ष्मी बहिनीले चाहिँ भारी हाल्दैछ होइन। अब
म चाहिँ
भारी सारी हालेर, भारी सारी चाहिँ होइन, भारी चाहिँ हालेर अब हामी छिटै जानुपर्ने हुन्छ। अब ठुलो चाहिँ यतातिर ढोडहरू काटेर हेनतेन गरेर गोठमा गाईको लागि चाहिँ घाँस राखेर मात्र आउनुहुन्छ अरे। सो लक्ष्मी र म चाहिँ अब जानुपर्ने हुन्छ। सो मैले चाहिँ आँखामा औषधि हाल्नै बिर्सेछ क्या आज। आजभन्दा पनि आजदेखि नै सुरु गरेँ हो नि त। हिजो मैले आँखा चेक गरेँ, चस्मा लगाएको, अनि आजदेखि औषधि हाल्नुपर्छ। बिहान एकचोटि, दिउँसो एकचोटि, अनि खाना खाने बेलामा एकचोटि, अनि दिउँसो एकचोटि, अनि बेलुका एकचोटि, चारचोटि हाल भनेको थियो। अघि खाजा खाएर तु दौडेर आएछ यता खेतमा घुम्नलाई। सो केही छैन। सो लक्ष्मी र म चाहिँ अब जानेवाला छु, भारी पुग्न लागिसक्यो। सो यस्तै छ, कहिलेकाहीँ भुलिन्छ। अब लक्ष्मी बहिनीले भारी हालिसक्यो। अब हामी चाहिँ चट्ट लगाएर घरतिर चलिने। भारी हालिसक्यो। अब बाटो पनि कति सानो बनाएको हौ, बाटो पनि कति सानो बनाइदिएको क्या।
यताबाट पनि तास्ता र उताबाट पनि तास्ता र
अनि खप्टाउनु पनि यताबाट होइन भने पहिलाभन्दा पनि सानो सानो भइसक्यो। सो हामी चाहिँ अब घरतिर चलिदिनु पऱ्यो। अब सो त्यही हो, पानी पनि पर्न लागिसक्यो। उतातिर चाहिँ पानी ल हेर्दा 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 पानी परिसक्यो भने त यतातिर मकै झरिसक्यो। हिलोमै गाड्यो। अब यिनीहरूले फेरि गाली गर्छ, कस्तो खत्तम मान्छे छ फेरि, भेट्दै भेट्दैन फेरि, झन् गुल्टै।
कस्तो झरिया लटर पटर
अहिले म चाहिँ घोप्टो परेर टाउको गाड्यो भने अब भेट्दो रहेछ क्या फेरि,
यिनीहरूको त सरापेर मर्छन् फेरि।
गाली गर्छ फेरि एक पाइलो। हुन पनि तिनीहरूले कस्तो मजाले गर्छ है, खै पाइलो पनि देख्दैन, के गरी गर्छ हो।
यस्तो बाटो
फेरि झऱ्यो।
कति झऱ्यो यहाँनिर? बार लगाएको छ
बार लगाएको छ तर त्यस्तै छ, अट्किँदैन
बार भनेको बेसी उचाइ भयो कि के भन्नु बार।
होला। सो यतातिर चाहिँ यस्तै छ बाटो। अब धेरै के देखाइराख्नु होइन, अब मासतिर गएर चट्ट लगाएर भेटौँ होइन। भिडियो पनि लामो, भ्लग पनि अब धेरै लामो भइसक्यो नि त, त्यो त लामो भ्लग पनि नबनाऊ, तपाईँहरूलाई हेर्न पनि टक्क आनन्द होस्, मलाई बनाउँदा पनि ठक्क सजिलो होस् होइन। ऊ माथि पुग्नुपर्छ अझै। सो तपाईँहरूलाई सिधै हामी अब ऊ माथि गएर भेट्नेछु। सो हामी चाहिँ ऊ त्यहाँ तलबाट नि यहाँ आइसक्यो। सो यहाँ चाहिँ आउँदैछ लक्ष्मी र अब ठुलो। अब लक्ष्मी एकछिन भारी बिसाउने रे, अनि घरमा जानुपर्ने छ। सो एकैछिन कस्तो उकालो चढ्दा पनि थाकिरहेको, त्यो पनि रित्तै, भारी नबोक्दा पनि भारी बोक्नेको हालत के भयो होला। मकै भारी बोक्दैछ। सो म चाहिँ रित्तै रित्तै होइन भने कस्तो गाह्रो भयो। अयो म बाटो एकछिन बसेर उता जाने ल, त्यो के अरे खोलामा मलाई कस्तो पानी लागिसक्यो भने। अब एकछिन यहाँ चाहिँ नबिसाइकन अब ठुलो चाहिँ बिसाएर मकैको ढोडहरू हेरेर ल्याउने अरे।
बस्ने कि यहीँ यहीँ दसैँ चराउनु पऱ्यो भने
अनि हामी चाहिँ लक्ष्मी र म चाहिँ अब सिधै घरमा जान लागेको।
ढोँड त के गर्नु त अब घरमा?
सो एकछिन उकालो चढ्दा पनि कस्तो गाह्रो भएको क्या, झन् लक्ष्मीलाई के भयो होला, तलदेखि मकैको भारी बोकेर आइरह, लास्टै गाह्रो छ।
हम बिल्कुल अच्छा है भाइ साहब।
अच्छा है अच्छा। आयो अब त्यस्तै हो, गाउँमा बसेपछि अब यस्तै हो, उकालो ओह्रालो दुःख सुख भनेको त्यही हो। सुख त त्यही हो, जहिले दुःखै गर्नुपर्ने हो, यसरी गर्नुपर्छ दुःख। भारीका भारी मकै बोकेर ऊ माथि पुग्नुपर्छ। अनि फेरि
माथि देखाउनु भन्दा नि माथि भनेर
अब फेरि अब मकैको ढोट बोक्नुपर्छ अझ। अझ यतातिर गोठ भएर आज अहिले त माथि घरसम्म बोक्नु पर्दैन, प्रायःले सब गोठ गोठमै खेत खेतमै गोठ ल्याएर सजिलो हुन्छ। नभए त अस्तितिर त पहिला पहिला त अझ मकै नि बोक्नु पर्ने, ढोट पनि बोक्नुपर्ने। सो अहिले चाहिँ धेरै नै सजिलो छ, सबैजना गाउँको सबैजनाले एउटा गोठ चाहिँ ल्याउँछ, अनि त्यही भएर ढोटहरू सबै त्यहीँ राख्न पाउँछ पनि, त्यही सजिलो हो। मकै चाहिँ बोक्नुपर्छ, त्यस्तो व्यवस्थित तरिकाको त्यो चाहिँ छैन। अब मकैसम्म राख्नेसम्मको गोठ चाहिँ यहाँ छैन कसैको नि। सो पहिला पहिला चाहिँ हुन्थ्यो अरे, अनि सो त्यही हो। र हामी चाहिँ फेरि यता काले खोलामा आइपुगिसक्यो फर्केर पनि। यस्तै छ जङ्गल चाहिँ, टक्क हरियाली शीतल शान्त चाहिँ भन्न मिलेन, खलल खोला बगिरह, अनि यसरी पहिरो पनि गएको। सो यहाँ तल हेर्नु न, यहाँको यहीँ मात्र डेन्जर हो क्या हाम्रो, तलसम्म पुगेको छ खोलामै रोड चाहिँ, पहिरो चाहिँ यहीँ यही यतिमा यतिले गरेर चाहिँ हाम्रो खेतमा अहिले गाडीहरू हिँड्दैन, आउनु पाएन। नभए त यो रोडबाट नि कति धेरै गाडीहरू गुड्थ्यो अरे, मलाई चाहिँ थाहा छैन। यो रोड खन्दाखेरि चाहिँ म यता काठमाडौँमा, काठमाडौँ त होइन ललितपुरमा काम गर्थेँ, त्यही भएर चाहिँ थाहा भएन मलाई। सो जङ्गल चाहिँ यतातिर चाहिँ अँध्यारो हुन्छ क्या, अहिले यता ममा चाहिँ खासै अँध्यारो देखिरहेको छैन। उयो त झन् माथि योभन्दा पनि डेन्जर अँध्यारो हुन्थ्यो, सबै रुखहरू काटेर यहाँतिर नि अलिअलि छानी छानी काटेर, अनि छानी छानी काटेर अहिले चाहिँ उज्यालो देख्छ यता चाहिँ। यता चाहिँ अझै अँध्यारो छ, यता चाहिँ जङ्गल एरिया हो नि त, यता चाहिँ मान्छेको भएर यो सालमा काट्यो सबै। यहाँ माथि कस्तो अँध्यारो थियो पहिला त, सो लास्टै गाह्रो हुँदो रहेछ त्यति हिँड्दा पनि। सो बिरामी भएर भर्खर भर्खर अलिकति हिँड्ने डुल्ने हिँड्ने भएको नि त, सो त्यही भएर नि होला मलाई गाह्रो भएको। फेरि मकै झऱ्यो आयो मै,
यो मकैले अझ हेपेकै हो र।
मकैले हेप्यो लक्ष्मीलाई। सो अब हामी चाहिँ यहाँ बसेर चट्ट लगाएर पानी खाने कुरा भइरहेछ। अब लक्ष्मी एकछिन त्यहाँनिर रेस्ट गर्छ, त्यहाँनिर बसौँ भनेको अब लक्ष्मी यता खोलामा बस्ने भनेर त्यही कारणले चाहिँ हामी यता हिँडिसक्यो। अब यहीँ खोलामा नै आइपुगिसक्यो। त्यहाँ चाहिँ अब सानो पानीको मूल फुटाएको क्या, अनि त्यहाँ चाहिँ प्रायः हाम्रो खेत रोप्दा पनि हेनतेन, अब यतातिर गोठमा हेनतेन आउँदा पनि हामी चाहिँ यहीँबाट पानी खाने अनि खाजाखानाको लागि लाने भनेको नि त। सो चिसो पानी आउँछ क्या यहाँ चाहिँ, धेरै नै चिसो। यहाँ पनि पानी झर्न थालिसक्यो, पहिला सुक्खा थियो, यस्तो आउँछ कि यहाँ पनि। माथितिर खेत रोपेर खेतमा रहेको पानीहरू चाहिँ यहाँबाट आउँछ कि पुरै। रहेको भन्दा पनि अब खेततिर हिँड्दैन भइसक्यो। अब यो असारमा त अब पानी पुरै सबै ठाउँ हुन्छ नि त, यहाँ त भोलि पर्सि त कत्रो छाँगा नै आउँछ झन्। अनि त्यही हो, अहिले चाहिँ यहाँ माथिबाट पानी बग्दैन, यहाँ मुनि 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 हुँदै त्यहाँ तल निस्किन्छ क्या। अब मेरो चाहिँ 0.5 इन्टुबाट खिच्दा चाहिँ टक्क जुम गर्न मिल्दैन क्या। सो त्यही हो, यहाँनिर छ धारा। अब यहाँ पानी खाइन्छ, उफ भारी बिसाएर पानी खाइन्छ अनि यहाँ गइन्छ। यहाँ पनि अलिक ठुलै भएछ पानी, यहाँ चाहिँ यस्तो छ क्या। यहाँ माथि चाहिँ भिर छ, अनि यहाँ रोड खन्दाखेरि निस्क्यो यहाँ चाहिँ कुनामा। पहिला चाहिँ यता थियो धारा, तर यताको चाहिँ खाँदैन थियो क्या पहिला चाहिँ, यहाँ माथिबाट आउँथ्यो नि त। यताबाट ऊ माथि पनि भन्ज्याङ भन्ने ठाउँ धारा छ क्या, भन्ज्याङ धारा भन्ने ठाउँ छ। सो त्यहाँ माथि भएको कारणले चाहिँ अब माथिको फोहोरहरू आउँछ होला भनेर चाहिँ यहाँबाट चाहिँ पानी खाँदैन थियो। यहीँ कुनामा थियो पहिला, यहीँ कुनामा भन्दा पनि यहाँनिर थियो। अनि यहाँतिर चाहिँ उ थियो, पछि रोड खनेर यस्तै सम्म भएको नि त। अनि त्यही कारणले चाहिँ अब यहाँ चाहिँ मूल फुटेर अब चाहिँ सबजनाले चाहिँ यहीँको पानी खान्छ त। सो अघि नै नि भ्लगको सुरुवातमा पनि तपाईँले देख्नुभयो होला यहाँनिर पानी थापेको। सो धारा यस्तै छ, चट्ट लगाएर यस्तो भिरबाट उम्रेर यस्तो मजा आएको छ। अब पानी खाने हो, अनि बिस्तारै उकालो चढेर गएर आँखामा औषधि हालिन्छ। सो त्यही हो, अब पानी खाएर भेट्छु है तपाईँहरूलाई।
लु गाइस, पानी खाँदै हुनुहुन्छ भन्न मिलेन, मुख पो धुँदो रहेछ।
चट्ट लगाएर चिसो पानीले सालो लगायो मुख धुधुको मजै बेग्लै, मूलको पानी अझ त्यही नै चट्ट बसौँ भनेको अलिकति नमिल्दो रहेछ हाइटै नमिल्दो।
के अघि मलाई नि कस्तो त्यस्तै गाह्रो भएको थियो कि। हाम्रो ओरिजिनल धारामा चाहिँ यसरी पानी खानुपर्छ कि साथीहरू।
ओरिजिनल पानी हो र, ए ओरिजिनल धारा र अर्ग्यानिक धारा रे क्या।
अनि ए अँ अर्ग्यानिक हाम्रो त्यहाँ माथिबाट आएर
चट्ट लाएर
चट्ट लाएर
हामी चाहिँ पानी खाएर अब घरतिर चल्दिएको होइन। अब भारीसारी बोकेर हिँडिसकेको छ, सारीसम्म चाहिँ होइन, भारीसम्म चाहिँ बोकेर हिँड्दा अब उकालो चट्ट लगाएर 2-3 मिनटमा पुगिहाल्छ। 2-3 मिनट लगभग भारी बोकेर त 5 मिनट लाग्छ होला। अब 5 मिनटमा हामी पुगिहाल्छौँ। अब यस्तै छ यो बाटो भने अब अघि नै देखिसकेको बाटो हो यो। अब कति देखाउनु होइन।
यहाँनिर सर्टकट थियो नि यत्रो लामो।
सर्टकट यहीँबाट माथि थियो पहिला, रोड खनेपछि त अहिले त पुरा ऊ पर गएर फेरि यता आएर यहाँ माथि निस्किनुपर्छ क्या। त्यही हो,
यहाँबाट सिँढी खन्नु पर्यो है।
यहाँबाट सिँढी खन्दा त कहाँ चढ्न सक्छ त्यहाँ माथि। अनि त्यही हो, बोल्न नै अलिक गाह्रो गाह्रो हुँदो रहेछ हिँड्दाखेरि उकालोमा। तपाईँहरूले चाहिँ उकालो चाहिँ खासै देखाएन होला होइन क्यामेरामा त। यहाँ चाहिँ अलिक सम्म नै छ। अब अघि त झन् खेतबाट माथि चढ्दाखेरि चाहिँ डेन्जरै उकालो थियो, काला काला। यहाँ भारी बोक्ने मान्छेले चाहिँ धेरै गाह्रो भयो होला, झन् मलाई त गाह्रो भएको, भारी बोक्ने मान्छेले चाहिँ किन किन गाह्रो नहुने होइन। अब त्यही हो, यतातिर चाहिँ यस्तो छ क्या, यस्तो गरेर फेरि यस्तो गरेर फेरि यस्तो बाटो छ नि त। सो त्यही भएर चाहिँ अलि लङ पर्छ हाम्रो अहिले बाटो। पहिला सर्टकट थियो, यहीँबाट ठाडो चढेर यहीँबाट यता जाने बाटो थियो। अहिले चाहिँ रोड खनेदेखि चाहिँ यस्तो लङ बाटो छ क्या, अलिकति मात्र लामो छ तर अहिले ठिकै छ बाटो भनौँ न। यहाँबाट पनि अब ठाडै जानु भने चाहिँ भारी बोकेर हिँड्नु गर्दा फेरि गाह्रो हुन्छ नि त। यहाँ त झन् कत्रो जोडको बाढी आएर कसरी खोला रहेछ हौ बाटो नि, कसरी नै आएको छ। यहाँ त माथिको रोड पनि तान्छ होला यस्तो तरिकाले त। सो यस्तै छ। आज चाहिँ के आउँछ हौ, कानतिर पनि भुनु गर्दै। सो अब सक्नुहुन्छ यस्तो उकालो छ क्या। अनि सो यस्तो टाइपले अब तलतिरबाट देखाउँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ होला होइन। सो उकालो नै छ, भारी बोक्दैछ लक्ष्मी। अनि म हिँड्दा पनि कस्तो गाह्रो भइरहेको छ कि बोल्न नै। सो त्यही भएर चाहिँ म बिचबिचमा तपाईँहरूलाई भ्लग बनाउँदै आइरहेको छु। यहाँ भुसुना आएको रहेछ हौ अहिले त, भुसुनाले गर्दा डिस्टर्ब भइरहेको छ अहिले। सो अब हामी चाहिँ घर छेउछाउमा नै आइपुगिसक्यो। अब त्यो यो भुसुनाले के खोज्छ हो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ झन् त कस्तो ठाडै उकालो थियो, त्यही माथि झनै ठाडो रोड खनेर। सो अब हामी चाहिँ घरको नजिक नजिक पनि आइसक्यो। म चाहिँ गाउँघरमा चाहिँ खासै धेरै भ्लग बनाउँदिनँ क्या, किनभने अब धेरै अहिले गाउँघरतिर चाहिँ भ्लग बनाउन अलिकति कन्फिडेन्ट पनि छैन, अलिकति बोल्न नै अलिकति गाह्रो हुन्छ, अनि अलिक लजाएको जस्तो के, लजाएको टाइपको क्या। सो अनि त्यही भएर चाहिँ म धेरै बोल्न सक्दैन नि त गाउँघरमा। सो त्यही भएर चाहिँ म भ्लग यतै इन्ड गर्न चाहन्छु। सो भ्लग के कस्तो भयो लाग्यो, बोल्नै कस्तो गाह्रो भइरहेको क्या, यो उकालो हिँडिरहेको छ नि त। सो त्यही भएर चाहिँ माइन्ड नगरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला र माया गरिदिनु होला भन्दा love you all, take care, bye bye.